Hello guys, welcome back to my YouTube channel Pema Lama ब्लगबाट। आज चाहिँ मेरो चाहिँ के छ भने आज चाहिँ तपाईँको उयो तपाईँको केरा र काँक्रा चाहिँ आज माथि एउटा डेलिभरी गर्नुपर्ने छ। अब घरबाट अर्ग्यानिक केरा हेर्नुहोस् है तपाईँहरूले है। चाहिँ लाल बजारमा हो यो माथि रमेश भाइहरूकोमा के अरे काँक्रा लगेको यो।
काँक्रा नि यति लामो पर्छ त, सलाद बज्याले गोलुमा दिँदा फाइदा छैन नि यो।
यो के गर्नु 50 रुपियाँ कि कति रुपियाँ गोटामा दिएको, अब डल्लै 60 रुपियाँ गोटामा दिएको अरे, होलसेल रेटमा दिएको अरे हो।
60 रुपियाँ गोटा दिएको यो होलसेलमा। घरमा
हामीले यो हाल्दैछ, लु हाल्नु त छिटो
काँक्रा को कोलाई चाहियो आउनु रे दाइ।
गर्दै हाल्दैछ आमाले हो। अब को कोलाई चाहियो भन्नुहोस् है कमेन्टमा, काँक्रा को कोलाई मनपर्छ। यो अर्ग्यानिक काँक्रा हो, यो अर्ग्यानिक उयो, यो अर्ग्यानिक सब्जी यहाँ केलाउँदै थियो आमाले। यो उयसको के को भने हो, अब यो चाहिँ सब मुन्टा, फर्सीको मुन्टा हो।
के को मुन्टा?
अब यहाँनिर अर्ग्यानिक चिया फेरि हो। अब यो चाहिँ खाइन्छ। अब म चाहिँ अब 8 पनि बज्यो, ड्युटी जानुपर्छ। यो काँक्रा खाँदैछु हो, लोड बोकेर जाँदैछु हो। हेरिदिनुहोस् है पछाडि काँक्रा हेर्नु त लोड। यहाँनिर चाहिँ केराको लोड हो। अब यो चाहिँ राबुङ खोला बडायामामा छोड्नु पर्ने छ हो। यो मेरो चाहिँ माथि लाल बजारमा। पैसा कमाउनु कहाँ सजिलो छ। अब यहाँ गाडीमा लोड परेको। अब एउटा लाल बजार, एउटा राबुङ खोला। ल है त मन गर्यो चाहिँ भनी लाग्यो। अब माथि अब यो सामान डेलिभरी गर्नु सङ्कलन गएन है। अब के गर्नु, अब घरको ड्युटी हो, गर्नै पर्यो है। फाइनलीमा हामी पम्प आइपुग्यो है। पम्पमा अब यसो तेलहरू हाल्ने भने चाहिँ छ है, पाक्चेक जाने जरुरी छैन है मेरो मित्रजनहरूलाई है। लाल बजारभित्र इन्टर गर्दैछु हो। अब रमेश भैयाले अब यहाँ झारिराख्नु भन्दै थियो, पैसा पनि लानु भन्दै थियो हो। हेरौँ अब रमेश भैयाले निकाल्दैछ हो। रमेश भैयाकोमा पनि अर्ग्यानिक काँक्रा आएको छ हो। अब लिनु है तपाईँहरूलाई है, निकाल्दैछ। उयो खोइ कुन त 18वटा हालेको छ र 18। फाइनलीमा रमेश भाइले पैसा पनि दियो हो। अब यो गरेर फेरि अब एक जग्गा डेलिभरी जानुपर्ने छ है। आज हेर्नु मगानको नजारा यस्तो छ हो, एकदम धुम्म धुम्म भएको छ, शीतल भएको छ। घाम लाग्दा त पुरा गरम हुन्थ्यो हो। यहाँनिर चाहिँ गान्तोक सर्भिस, सिमदाम सर्भिस दुइटै गाडी लाग्छ तपाईँको 9 बजीसम्म। 9 बजीदेखि चाहिँ तल स्ट्यान्डमा जानुपर्ने हुन्छ हो। सिङ्गेक स्ट्यान्ड है। आइ हो पछाडि मेरो कमान्डर, बिआरओको कमान्डरको गाडी आइरहेछ, हर्न बजाएको बजाएको छ हौ, अफसरको गाडी। अहिले चाहिँ भने बडे आमालाई केरा छोडिदिएको छ हो। र सबै डेलिभरी भयो, राम्रै भयो है, पैसा पनि पायो। र अब यो ब्लगलाई चाहिँ अब मन परेमा तपाईँले लाइक, सेयर, कमेन्ट है, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। र यति नै भन्दै तपाईँहरूसँग बिदा लिनु चाहन्छु। Bye bye.